यो समीकरणलाई बन्न नदिन र बन्ने बित्तिकैदेखि यसलाई हटाउनका लागि अनेक प्रकारका कोसिसहरू भएका छन्। अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली काँग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे काँग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, काँग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काँग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने, यस्तो लोकतन्त्र हुन्छ कहीँ? जुन नेपाली काँग्रेसले गरेको छ। र नेपाली काँग्रेस आफू लोकतान्त्रिक शक्ति होइन, सत्ता स्वार्थमा चुर्लुम्म डुबेको, सत्ता स्वार्थमा केन्द्रित भएको र न्यायको पक्षमा होइन, जथाभावीको पक्षमा नेपाली काँग्रेस गएको स्पष्ट देखिएको छ। यस स्थितिलाई सच्याउन नेकपा एमाले सुदृढ हुनुपर्दछ, खदिलो हुनुपर्दछ। नेकपा एमाले त्यसका लागि एकताबद्ध हुनुपर्दछ।